SR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Hair color, hair चाहवाला color.
होए होए होए।
Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
लौनु नि, नानीहरूले त्यो झोलाको रोटी खाएको?
हामीले त यसो झोला हेरेको, तपाईँको भन्ने थाहा पाएर अनि खाइदिउँ।
खान त हुन्थ्यो नि नानी, तर के गर्नु, यो रोटी त हाम्रो माइतीमा वीर पूजा गरेको हो। घरको मान्छेले बाहेक बाहिरको मान्छेले खानु हुँदैन थियो। अब त बर्बादै भइहाल्यो नि नानी, फालिदिनु त्यो रोटी।
खाइ त सक्यो।
के भयो तँलाई?
घरमा त हल्ला हल्ला धेरै छ त, के हो र?
अब जिम्मल साहब आउने भनेर खुसी भएर बस्नुभयो होला नि।
जुनकिर भाइ साहब। ए छोरी मने, नानी नानी, लौ लौ न।
नानी।
लौ न छोरी, के भयो तँलाई?
होइन, यहाँ के भइरहेको छ भने?
हेर्छु न हजुर, यिनीहरू एक्कासी के भएको, बटारेको बटारेकै गर्छन्।
एकछिन अघिसम्म हजुर आइसिँदैछ भनेर खुसी भएर बसिरहेको थिएँ हजुर, एक्कासी के भयो के भयो?
छोरी, ए छोरी, ए टोपी जा त भित्र पानी लिएर जा।
नानी।
के भयो छोरीलाई? के भयो मनमा? के भयो, के भयो छोरी?
लौ न, के हो यो?
के अनि कसैले
ए नानी, लौ न नानी, लौ न।
टोपी पानी ल्या। ठिक हुन्छ, ठिक हुन्छ।
खरानीको टिका, खरानीको टिका लगाइदियो ठिक हुन्छ।
यो सुनपानी लगाइदे, सुनपानी छ कि त?
लौ न।
सुनपानी
नानी।
नानी।
के भयो? के भयो छोरी तिमीलाई?
बुवा हजुर आइसक्छ।
के भयो तँलाई?
कस्तो बुवा? कति बेला आइपुग्नु हो?
भर्खर आएँ छोरी, भर्खर आएँ।
के भयो? किन दुखी देखिनुहुन्छ त अनि?
तिमीलाई सन्चो रहन्छ के गरेको, के भयो तिमीलाई भन्नु त?
सन्चो रहेन रहेछ।
ओ जिमल साहब आइसक्यो।
जिमल साहब नमस्ते।
सन्चो छ तँलाई अहिले?
के भएर यस्तो भयो छोरी तँलाई?
के भएर खोइ कस्तो भित्रभित्रै काम आएको जस्तो भएको थियो, थरथर थरथर काम छुट्या जस्तो लागेको थियो, त्यसपछि त केही पनि थाहा नै छैन।
अनि छोरी तिमीलाई के भएको थियो भन त अघि नै?
म त बुवा कस्तो त्यो खोइ के आँखा अगाडि कालो जस्तो भयो, अनि त्यसपछि केही थाहा नै छैन। आमा मैले केही त गरिनँ नि,
केही गर्न छोरी,
कहीँ चोटसोट त केही लागेन नि त?
छैन।
होइन होइन होइन, तिमीहरू गाउँ हिँड्दाखेरि कतै डुलुवा लाग्यो पक्कै पनि। एउटा कुरा भन है छोरी, तिमीहरू हिँड्दा ओर्दा कतै च्यान वरिपरि गयो कि, या कतै कसैले केही दिएर केही खाएको थियौ कि, यसो सम्झेर भन् त छोरी।
च्यानतिर त घाँस। ए ओइ मनी, तर म त्यो घाँस काट्न जाँदाखेरि त्यो काइली आमाले ल्याएको रोटी झिकेर खाएको थियौँ नि, कसै त्यसले त होइन कतै?
लौनु नि, नानीहरूले त्यो झोलाको रोटी खाएको?
हामीले त यसो झोला हेरेको, तपाईँको भन्ने थाहा पाएर अनि खाइदिउँ।
खान त हुन्थ्यो नि नानी, तर के गर्नु, यो रोटी त हाम्रो माइतीमा वीर पूजा गरेको हो। घरको मान्छेले बाहेक बाहिरको मान्छेले खानु हुँदैन थियो। अब त बर्बादै भइहाल्यो नि नानी, फालिदिनु त्यो रोटी।
ए हो बा, हो हो, त्यो रोटी खाएपछि काइली आमाले मेरो माइतीमा वीर पूजा गरेको रोटी हो, केही भयो भने म जिम्मेवारी हुँदिनँ है भन्नुभएको थियो।
ल त्यसो हो भने त्यो जुठेको मामाहरूको त्यो वीर मसान सल्क्यो तिमीहरूलाई।
यो जुठे बजिया र त्यसको आमाले मलाई बाँच्दै दिएनन्। मारिदिन्छु म यिनीहरूलाई,
ल हेरिबस्छ त हजुर,
मारिदिन्छु म मेरो छोरीलाई, मेरो छोरीलाई यस्तो गर्ने यिनीहरूले।
किन खानु परेको त तिमीहरूलाई जान्ने भएर?
काइली आमाले हामीलाई खा भनेर खाएको होइन बुवा, हामीले आफै खाएको, उहाँको केही गल्ती छैन त्यसमा।
भन्न के
अरे
पूजाको रोटी भनेर खाएको नि।
तिमीहरू पनि त्यस्तै, कस्तो बेलामा आइपुगी।
ओहो, त्यो जुठेको मामाहरूको बिर त एकदम डरलाग्दो छ भन्थे, बर्बाद हुने भयो त। अब के गर्ने होला?
जिम्मा साहब, जान्नेलाई बोलाएर त्यो मन छायो भने ठिक हुन्थ्यो कि हजुर?
हो तैँले ठिक भनिस् श्रीधर।
हजुर जिमल साहब।
त्यो पातले वनको छ झाँक्री छ नि, त्यो झाँक्रीलाई भोलि बिहानै बोलाएर ल्याएर, त्यसलाई बोलाएर ल्याएर यिनीहरूलाई मन्छाइहाल्नु पर्यो, होइन भने के उत्पात हुने हो फेरि।
हजुर हुन्छ जिमल साहब, नत्र त बिगी नष्टै पर्ने भयो नि हजुर।
अहिले कस्तो छ छोरी तँलाई?
ठिक छ बुवा, केही थाहा छैन मलाई त।
केही थाहा छैन मान्छे, तँलाई कस्तो सन्चो भएको थिएन अघि नै भर्खर। जाऊ रे तिमीहरू जाऊ, सामान त्यहीँ छ होइन? ल हामी यत्रो दिनपछि आफ्नो छोरीसँग भेटौँला, सबै रमाइलोसँग बसौँला भनेर आएको, झन् दुइटै छोरीहरू यस्तो हालत। त्यो जुठे डाकाको सन्तानले जिन्दगीमा मलाई शान्ति नै दिएन। यसलाई त म अरे के भन्नु अब, भोलि बिहान लिएर आला।
हस्।
ए सुत्न लाइस?
अँ, अनि आजै घर मुन्टे छौ त, उतै घरजम गरेर बसो होला भनेको। तिमीलाई पनि घर स्वास्नी चाहिन्छ।
हेर न हेर बोले कि।
कस्तो नमिठो बोले कि कानै बिजाउने हो।
पहिले त यही बोली कोइलीको जस्तै लाग्थ्यो त, अहिले चाहिँ बिजाउने भयो।
अलि मिठोसँग बोल्न सक्दिनस् त?
सक्दिनँ म, बेउरा हुनु पर्यो नि मिठोसँग बोल्ने।
हेर कस्तोसँग बोलेकी छे। भात बस कि?
त्यही त, मान्छे थाहा हुनु परेन आउँछ कि आउँदैन घरमा भनेर। कसले पकाएर ठिक्क पारेर राखिदिएको छ? छैन पकाएको,
ल मैले पकाएर खानु त।
परिगयो नि।
यस्ता स्वास्नी परेपछि जिन्दगी कहिले उज्यालो हुन्छ? अन्धकार।
Godrej Expert Hair Color presents Juthe, powered by Good Night.
जुठे।
ल बस। ल टिका लगाउनु।
ए बाबु, कुखुराको खुट्टा राम्रोसँग त बाँधिस्।
मजाले बाँधिदिएछु
ए अनि सुन, कस कहाँ भाले छ गाउँमा, भाले लाएर लिएर आइज, फुल पार्ने बेला भएको छ।
है। भाग्यमानी रहेछ यो पछि घर आउनु पाएन बिराउने भयो। आफ्नो चाहिँ के हो के हो
ए मोर पनि के के भन्छ भन्छ। ल खुरुक्कन भाले चाहिँ लाउनु लैजा, त्यो भाले लाएको फुलहरू जम्मा गरेर ओथाएर दिनुपर्छ, अनि चल्ला काट्छ नि त यसले नि।
है, कति धेरै चल्ला हुने होला।
ए जेठी, कुखुरा बोकेर कहाँ जान लागेको?
पैसा आएर के होला,
बैसा
भाले लाउने
ए त भाले ल्याउने कुरा गर्दैछस्, यहाँ कत्रो तनावको कुरा आइसक्यो।
के हो र फेरि?
के हुनु नि, तेरो आमाले उहाँ मामा घरबाट पूजा गरेर लिएर आएको त्यो सेलरोटी खाएर मनेर जुनकिरी नानीको आङमा बिर चढेर उहाँ कस्तो भइरहेछ, उहाँ जात्रा भइरहेछ।
ल ए तेरिका, हाम्रो मामा घरको वीर त फेरि एकदम खतरा छ भन्थे, अनि हाम्रो आमाले फेरि किन बाँडे होला तिनीहरूलाई, किन खान दियो होला?
कहाँ तेरो आमाले दिने हो, उनीहरूले झिकेर खाएका रे।
हो र?
अँ
खत्तम भएछ। अब जिम्मल साहब नेपालबाट आएपछि मार्छन् होला मलाई।
के को आएसी नि हो, आइसके हिजो बेलुका त मैले गएर लिएर आएको। अनि अनि सुन त, घर आमा हुनुहुन्छ?
हो र? घरै त छिन्ने हो नि।
त्यो कहाँको वीर रहेछ बुझेर आउनु भनेको छन् मलाई, म त्यहाँ सोध्न जान्छु। त्यहाँ कार्कीकोमा छ भाले, छिटो गरेर आइ।
ए भाले लाउनु भन्दा नि अर्को तनाव भयो। हुन त पछि जुनी हाम्रै घर आउने भएर आङ चढे हो कि त्यो
दिदी, त्यो मनमाया र जुनकिरीलाई त कस्तो बेर ला है।
के का बिर लाग्ने बाबु होइन, पोइ खोजेका बिहे गरेर दिनुपर्छ अनि ठिक हुन्छ।
अच्छा त्यस्तो पनि होला र? पुरा बाघ गर्जे जस्तो हात खुट्टा फालेर रोइ कराई गरेर तछाड पछाड थियो, त्यस्तो त होइन होला।
हो हो, केही होइन, बिहे गरेर दिएपछि सबै ठिक हुन्छ।
खैको नि के हो, उहाँ जिम्मा साहबहरूले झाँक्रीलाई लाग्नु भन्दा सबै तयारी पुरा गरिसके।
अब पैसा हुनेले जे गरे नि भयो नि बाबु, त हामीसँग पैसा छैन केही पनि गर्न सक्दैनौँ। पैसा छ जता फाले पनि भइगयो नि।
ओ जुठे कता?
कुखुरालाई भाले लाउनु जान्ला मामा घरबाट ल्याएको आमाले।
मुर्दार, उसकै पोथीले भाले खोजिरहेछ, ऊ चाहिँ उहाँ कुखुरा पोथी बोकेर भाले लाउनु लिएर हिँड्यो भन्छ। फेरि यो खान नपाउने यहाँ चाहिँ काँडा कुखुरा पोथी आएछ, मनै नपर्ने मान्छे यो त म त देखिरहन्न।
मेरो पनि राम्रो छैन दिदी योसँग, देख्यो कि रिस उठिहाल्छ भने खै किन किन
बेहोरै गतिलो छैन।
त्यो त हो।
मैले त त्यो मनमाया नानीलाई र जुनकिरी नानीलाई खाना साथ भनेको थिएँ, अब तपाईँहरूलाई वीर सर्छ है भनेर, नभन्दै सर्यो। हामी केटकेटी हुँदा एउटा बिष्टको छोराले त्यसै गरी रोटी खाइदिएर बिरामी भएर झन्डै मरेको थिए। बल्ल बल्ल उहाँ धामी खोजेर निको पारेको।
ए है, त्यस्तो कडा छ है। अब त्यो नानीहरूको आङमा चढ्या वीर फर्किन्छ त?
फर्किहाल्छ नि। वीर मसान देसान मोहनी यो सबै कुरा फर्किहाल्छ नि, तर विधिपूर्वक चाहिँ फर्काउनु पर्यो के।
त्यही त झाँक्री बा, हाम्रा ती नानीहरूलाई डुल्लुवा चरुवा वीर के लाग्यो त्यो चाहिँ थाहा पाउनु पाए हुन्थ्यो।
खोइ वीर वीर भन्थे, के वीर हो?
वीर भए पनि महावीर भए पनि जेसुकै लागोस्, पानी जोखाना हेरेपछि त ठाउँको ठाउँ पत्ता लागिहाल्छ नि। त्यो जति सुकै पुरानो भए पनि जान्छ के।
पुरानो त धेरै नै पुरानो नि, बाजेको पालादेखिको भन्थे।
बाजेको पालाको भए पनि बराजुको पालाको भए पनि त्यसलाई चाहिँ खाजाभुजा दिएर चाहिँ मन्छाएपछि त्यो जसरी भए पनि जान्छ के। तपाईँ चिन्तै नलिनु के, म ठिक पारिदिइहाल्छु नि।
तँलाई हिजो जस्तो बिर त चढेको छैन नि?
छैन त्यस्तो।
त्यही त, मलाई कस्तो डर लागिरहेको थियो। अब त पिर नगर, बुवा हजुरले राम्रो जान्ने बोलाएर लिएर आइसिन्छ, अनि तँलाई झारफुक गरेपछि ठिक भइहाल्छस् नि। के भयो? हेर राम्रोसँग तान। नानी, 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 के भयो तँलाई?
कसरी चामल बोक्यो? के भयो र मलाई? के भयो आमा, मलाई भन्नु न।
ल किन छोरा यसरी अन्न?
मैले हो र हजुर, हिजो बेलुकाको जस्तै गरेर वीरले फेरि नानीलाई अहिले छोप्या
अरे हो र भने चिन्ता नगर, त्यो झाँक्रीलाई बोलाउनु लगाएर यसलाई सबै मन छैन लगाइदिन्छु म है।
हो नि।
ल केही हुँदैन है छोरी, यसलाई केही हुँदैन। आमा के गर्यो यसले? ए डाक्टर श्रीधरलाई बोलाले जान, श्रीधरलाई बोला।
नानी।
होइन केही हुँदैन, केही हुँदैन नानी, केही हुँदैन, केही हुँदैन बाबा, केही हुँदैन, केही हुँदैन छोरी, केही हुँदैन नानी, यसो नगर छोरी, ए जाउ न। होइन केही हुँदैन, केही हुँदैन छोरी, केही हुँदैन बा, केही हुँदैन। के भयो मेरो छोरीलाई, के भयो यो कति बेर लगाएको छोरी, छोरी छोरी नगर न बा, नगर, सबै ठिक हुन्छ है। बुवा छु नि, बुवा छु नि, बुवा छु नि, बुवा छु, नगर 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 छोरी नगर। ए अरे छोरी के भयो मेरो छोरीलाई? अरे केही हुँदैन है छोरी, केही चिन्ता नगर छोरी, चिन्ता नगर। के भयो तिमीलाई, के भयो छोरी? केही हुँदैन बाबा, के आइलाग्यो मलाई यो फेरि? अरे भगवान्, छोरो उता मुङलान बस्छ, कहिले आउने होइन बिचमा पनि, बुहारी घरमा छैन, छोरीको यो ताल आमा श्रीधरलाई बोलाउन गएको छ क्या, आउँछ है, चिन्ता नगर, चिन्ता नगर, आइहाल्छ आइहाल्छ है, सबै ठिक हुन्छ बा, सबै ठिक हुन्छ।
होइन छोरी, के भयो तँलाई?
बा के भयो रे?
ल
केही पनि भएको छैन त मलाई, के भयो र?
ल लौ लौ न। ए जिम्माले साप पो आइपुग्छ रहेछ, हेरिबक्सोस् राम्रो मनेलाई। लौ न जिम्माले साहब, जिम्माल साहबलाई एकचोटि बोलाइदिनु पर्यो।
कहाँबाट जिम्मा साहबलाई बोलाउनु नि श्रीधर बाबु, उता जुनकेरी पनि यस्तै गर्दैछ, त्यो भएर म त तपाईँलाई बोलाउन आएको। मनमा उता जुने पनि यस्तै गर्दैछ श्रीधर बाबु। ओइ मनमाया।
नानी। जिम्माली साहब, यो जुठेको मावली घरको भिर त धेरै खतरा छ जस्तो छ। लौ न जिम्माली साहब, एउटा जान्ने धामी बोलाएर मन छाउन लाउनु पर्यो, नत्र त जिन्दगीभर सताउला जस्तो छ हामीलाई।
त्यही त भने बाबु।
के भयो बा? किन हेर्नु भयो के? ए जिमल्ली आमा पनि आउनुभएको रहेछ।
ल छोडे जस्तो छ।
नमस्कार जिमल्ली आमा।
ठिक छ नानी त?
के भयो र मलाई?
मनमाया।
ल हजुर।
तँलाई ठिक छ नि?
लु के भएको छ र बा मलाई?
छोड्यो जिम्माली साहब, छोडो।
अँ भने छोडे जस्तो छ है।
केले?
किन चुदेको यो? ल अर्को आयो। तर हेरे केटा, भाले लाएर फुल पारेपछि चाहिँ एक दुईवटा मलाई पनि दिनुपर्छ है।
कुखुरा फुल पारेपछि त ल्याइदिइहाल्छु।
Godrej Expert Hair Color presents Juthe, powered by Good Night.
जिम्माल साहब, त्यो चाउरेले कालो ध्वजा बनायो कि बनाएन? अब यसरी मौन बसेर त भएन। लौ न जिम्माल साहब, झाँक्रीलाई बोलाएर जसरी भए पनि मन छाउनु पर्यो, नत्र छोरीहरूको भविष्य नै बर्बाद हुने भयो।
होइन तिमी पनि छौडा हुन लाग्यौ क्या हो? खुब कालो ध्वजा काट्दैछौ त।
कालो ध्वजा काट्दैमा छौडा हुन्छ?
हो त, नत्र किन काट्नु पर्यो?
किन काट्नु नि हो? जुनकिरी मैसाबहरूको ग्रह कटाउनलाई यो कालो ध्वजा काटिदिएको।
ल्याइस् त? कसका रहेछ त भाले?
कार्की कहाँ ढुङ्गा हाल न त, कार्की कहाँ रहेछ?
त हुँदैन क्या त्यहाँ? झर्ला है झर्ला, राम्रोसँग राखिस।
झर्दैन यता अर्काले जस्तो लाग्छ मैले ठिकै भएन।
भयो भयो भयो, नचला, फेरि अड्किसक्यो। ए
चाहिँदैन मलाई तिमीहरूको दर्शन सर्छ। कहीँ तैँले तेरो छोरालाई मेरो छोरीको पछि त लगाइस् लगाइस्, हुँदा हुँदा माइतीदेखि वीर ल्याएर मेरो घरै सल्काउनु खोज्ने तैँले गर्न खोजे के
यिनीहरूको यो गाउँमा बस्ने दिन सकियो जस्तो छ जिमल साहब। अब
हो? उहाँ घर हाम्रा छोरीहरू छिनमा हाँस्ने, छिनमा रुने, छिनमा तनक्क तन्किने भइरहेछन्। हेरै, हाम्रा छोरीहरूलाई केही भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी तैँले लिनुपर्छ। तिनीहरूले रोटी मात्र खाथे कि अरू पनि खान्दिस्?
रोटी मात्रै हो जिम्मल साहब, त्यो पनि मैले दिएको होइन। मलाई पाइखाना आएर कुखुरो र झोलो त्यहीँ छोडेर छाङतिर गएको थिएँ, फर्केर आउँदा त आफैले झिकेर खाइराख्नु भएको रहेछ।
के थाहा, अब पाइखाना गएको थिइस् कि हाम्रा छोरीहरूले खाउन् भनेर के के जाति छोडेर गएको थिइस्?
धरो धर्म श्रीधर बाबु, मैले त्यो नानीहरूले खाओस् भनेर बाटोमा झोला छोडे होइन।
ल हेरिबक्स्योस् त जिमल साहब, साकुल्ली बने कि?
एउटा कुरा सुन काइँली, अब एकपटक हामी झाँक्री लिएर आएर मन्छाउँछौँ, त्यसबाट पनि हाम्रो छोरीहरूको आङबाट वीर गएन भने तेरा शाखा सन्तान मात्र होइन माइती खलक सबैलाई एकै ज्यान पार्छु भन्दैछु मैले। जाउँ।
के आइलाग्दो रहेछ
के आइलाग्दो रहेछ नि? तिमी पनि उस्तै छौ कि आमा? आफूले ल्याएको सामान त आफ्नो फाँदा पो राखेर हिँड्ने हो त, बाटबाटा किन राख्नु पर्यो? हेर बिचरा त्यो चुनेले खाएर कति गाह्रो भयो होला।
बिचरी जुनियर रे,
अनि
तेरो आमाहरूलाई मैले खुवाएको हो त,
के हो रे?
आफै झिकेर खाएको हुन्। ल यो त के खाले रहेछ? यहाँ आमा म छु नडराउ भन्नु त कहाँ हो कहाँ हो, त्यस्तो दुश्मनहरूको पक्ष लाएर पो बोल्छ त। ल कसै भएर जुनियर के रे के रे पो भन्छ त, होइन?
जुनेलाई गाह्रो हुन्न?
यस्तो सन्तान हुन्छ भने मेरो
कस्तो सन्तान हुन्छ त तिम्रो? बिचरा उसलाई गाह्रो हुन्न त?
होइन, अझ उसैको ओठ लाएर बोल्दैछ। थुक्क मरा।
राख्नु पर्दैन। कस्तो थुक्क मर र,
आज जिम्मलको छोरीलाई नभित्राउँदा त मलाई यस्तो छ, त्यसलाई भित्राएपछि त मलाई त यो घरबाटै निकाल्छस् होला होइन? बाउ मर्दाखेरि मैले कति दुःख गरेर तँलाई हुर्काएँ, आज मैले यो दिन देख्नु हो। आमालाई माया गरेर गर्नु त कहाँ हो कहाँ हो, उल्टो त्यस्तो दुश्मनहरूको पछि लाएर बोल्छ बा।
कस्तो दुश्मनहरूको हो र? अनि आफ्नो सामान ठाउँमा राख्नु पर्दैन त? मान्छे मऱ्यो भने के हुन्छ?
ल अझ मलाई पो उल्टो आरोप लाउँदैछ।
हो त।
यिनीहरू मैले खाने हो, यसलाई त मर्दिउँ जस्तो लागिसक्यो मलाई त। यस्ता छोछरी हुनुभन्दा त यो कोखै बाझो भएको भए हुन्थ्यो क्या मेरो।
यो धारे हात छारे हात नलाऊ है, मलाई मन पर्दैन आमा।
अनि तँलाई के हात लाउने त? नभए नभएको आरोप लाउँछस् मलाई, दुश्मनहरूको पक्ष लाएर बोल्छस् मलाई। म को हो? तेरो आमा होइन म?
मैले कहिले होइन भनेको छ र? कस्तो खाले हो क्या तिमी?
आमालाई माया गर्नु त कहाँ हो कहाँ हो, त्यो जब को लहरीहरूको पछि लाएर बोल्छ ल मलाई त मैले खान्दै भने तेरो आमालाई भन्दैछु त मैले, होइन आफै झिकेर खाएको हो भन्दा भन्दा पनि मलाई देखिसक्दैन।
के थाहा खानिदेऊ कि कता देऊ
ए आमासँग बोल्ने यही हो तेरो तरिका?
नबोल मलाई, रिस उठ्छ मलाई त कहिले।
यही हो? तँलाई मोरो, तेरो त अनुहार पनि हेर्न मन लागेन। जा जा,
नहेर नहेर नि त, जाऊ जाऊ जाऊ, नहेर नहेर।
त्यही लहरीहरूलाई लिएर आएर बस, म बस्दिनँ म यो अब यो घरमा। मोरो यसलाई त देख्न पनि सक्दिनँ म। गएँ म यो घरमा त बस्दै बस्दिनँ म। यस्ता मोराको मुख हेरेर बस्नु सट्टा त बरु बस्दै बस्दिनँ यो मोरो।
कहाँ हिँड्ने फेरि?
बस मोरो, तै बस, जहाँसित जाऊ तँलाई के मतलब? तैँले आमा भनेर नचिन्ने मोरो मलाई के काम? आज म घरबाटै निकालिसकेन मलाई, जान्छु।
मैले घरबाट निकालेको छु र तिमीलाई?
मोरो लाज नभएको नको छोरो त, बुझिस्?
जा भनेको छु मैले।
त्यस्तो दुश्मनहरूकै पछि लाएर बस, त्यही बस, त्यसलाई लिएर आएर बस, तिनीहरूकै घरमा बस। म त म गएँ,
किन हो के फेरि?
म छोड भने मलाई छोड,
आऊ भने आऊ।
छोड भनेको तै मरो, बसेर मर, बसेर मर।
त्यस्तो मैले के भनेको छु र तिमीलाई?
यहाँ नानी मेरो पछि पछि पापी मरो, थक्क मरो, आमा नचिन्ने मरो।
त्यसै
जिमल साहब, एउटा बिन्ती चढाउँ हजुर।
के कुरा हो र सिरदार, भन न।
त्यो जुठे बज्जेले हाम्रो जुनकिरी मैसाबलाई मरिगए नछोड्ने भयो। त्यसलाई के हामी नै अन्माएर पठाइदिने हो हजुर?
के भन्यौ तिमीले? तिमीलाई मेरो अगाडि यस्तो प्रस्ताव राख्ने हिम्मत कसरी आयो? तिमीलाई डर लागेन?
मैले ठिकै त भने हो नि हजुर।
सिरधर!
लो अब यो वायु बर्मासी लागेको हो कि कुलकुल्यानले पिरेको हो कि भूत प्रेत पिशाचले लागेको हो कि अब वीरमासान पो लागेको हो कि, यो अब ठ्याक्कै पत्ता लाग्छ है त। हो अब यो कुन दिशामा चाहिँ कहाँनिर चाहिँ पानी उम्लिने रहेछ हेर्नुहोस् है। यो पानी उम्लिन्छ। हो कुलकुल्यान भूत वीर मसान वायु बर्मासी भूत प्रेत सबै चौसठी माई चौसठी वीर चौसठी वीर माई माई सबैजनाले सत्य सत्य हो सत्य सत्य बोलिरहेको सद्गुरु बात छ कि सद्गुरु बात छ कि सत्य सत्य बोलिरह्यो। हेर्नु त ल, यहाँनिर उम्लेन त। देख्नुभयो त जिमाल साहब, नानीहरूको अङ्गमा त वीर मसान पो चढेको रहेछ त।
लौ न हजुर, हाम्रो छोरीहरूलाई त वीर मसान पो लागेको छ।
भनेपछि त्यो जुठेको मामा घरको वीर मसान लाग्यो यिनीहरूलाई।
यदि
लौ मन्छाइदिनु पर्यो झाँक्रीज्यू, मन्छाइदिनु पर्यो, चाँडो गरेर यिनीहरूलाई जाति गराइदिनु पर्यो।
नानीहरूले यो कसैको यो वीर मसान मन छाएर चाहिँ पूजा गरेको पूजाको खानेकुराहरू केही खाएको थियो,
खाएको थियो नि हाम्रो गाउँमा एउटा त्यो बज्या जुठे भन्ने छ, त्यसको मामा घरमा के के पूजा गरेको रोटीहरू उनीहरूले खाएका रहेछ। के गर्ने अब?
त्यही वीर चढ्यो जिम्मल बा।
ल के गर्न सकिन्छ गरिदिनु पर्यो।
पिर नगर्नु, यस्तो मसानहरू त मैले धेरै ठाउँमा ठिक पारिसकेको छु, गाह्रो चाहिँ हुन्छ है।
त्यसो नभन्नुहोस्, जे जे चाहिन्छ हामी गर्छौँ, तर जाति गर्दैन यिनीहरूलाई।
तिमी पनि उस्तै छौ कि आमा? आफूले ल्याएको सामान त आफ्नो फाँदा पो राखेर हिँड्ने हो त, बाटबाटा किन राख्नु पर्यो? तेरो बिचरा त्यो जुनेले खाएर कति गाह्रो भयो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents.
झुठे।
Title sponsor
Hair color, hair चाहवाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.